तपाई हामी सबैजना प्राय अचार बिना खाना खाने कमै होलान्, त्यसमाथि झन् गोलभेडाको अचार हो। आज मैले तपाईहरुको लागि खानासँग खानको लागि एकदमै सुटेबल गोलभेडाको अचारको रेसिपी सेयर गर्न जाँदैछु। भिडियो छोटो छ, अन्तिमसम्म हेरिदिनु होला। सुरुमा चाहिँ मैले थोरै गोलभेडा र हरियो खुर्सानीलाई आगोमा मजाले पोलेको छु। यसलाई चाहिँ पहिला मजाले पाक्ने गरी पोल्नु होला। त्यसै गरी हरियो लाम्चो भेडे खुर्सानी पनि मजाले पोलिदिनु होला। पोलिसकेपछि चाहिँ यसको यो बोक्राहरू चाहिँ निकाल्नु पर्ने हुन्छ ताकि तितो स्वाद नआओस् भन्नको लागि। त्यसै गरी गोलभेडाको बोक्रा पनि यसरी नै निकालिदिनु होला। अब चाहिँ म यसलाई मिक्सचरको बलमा राख्न जाँदैछु। पोलेको खुर्सानीलाई पनि राखिदिनु होला। त्यसै गरी थोरै लसुनलाई पनि एड गरिदिनु होला र थोरै सानो सानो पिसमा काटेको धनियाँ। अब भने हामीले यसलाई ब्लेन्ड गर्नुपर्ने हुन्छ। ब्लेन्ड गर्दाखेरि चाहिँ एकदमै मसिनो नहुने गरी ब्लेन्ड गरिदिनु होला। हजुरहरूले यसलाई सिलौटामा पिन्नु भए पनि हुन्छ। अब चाहिँ म यसमा स्वाद अनुसार नुन, थोरै जिराको धुलो, थोरै खुर्सानीको धुलो र थोरै भुटेको खुर्सानीको धुलो पनि एड गर्दैछु। त्यसै गरी मैले थोरै चप्ड गरेको प्याज पनि एड गरेँ र थोरै धनियाँ पनि एड गरिदिनु होला। मैले चाहिँ यसमा एउटा कागतीलाई पनि स्क्विज गरेर राखेको छु। अब भने म यसलाई झान्न जाँदैछु। एउटा सानो प्यानमा तेललाई हिट गरिदिनु होला। एक चम्चा मेथीलाई फुराइदिनु होला र थोरै बेसार राखेर हाम्रो अचारमा झानिदिनु होला। अब चाहिँ यसलाई एकचोटि मजाले मिक्स गरिदिनु होला। त्यसपछि हाम्रो पर्फेक्ट गोलभेडाको अचार पनि रेडी हुन्छ। हजुरहरूले यसलाई खाना, रोटी अथवा चिउरासँग पनि इन्जोय गर्न सक्नुहुन्छ। अब हजुरहरूले पनि यसरी गोलभेडाको अचार बनाएर खानुभयो भने दुई गाँस खाना चाहिँ बढी नै खानुहुन्छ। यो चाहिँ मेरो ग्यारेन्टी नै भयो। अब हजुरहरूले पनि यसरी बनाएर खानुहोला। अनि हजुरहरूलाई यो रेसिपी भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट पनि गरिदिनु होला। साथै यो पेजलाई धेरैभन्दा धेरै फलो र सेयर गरी सपोर्ट पनि गरिदिनु होला। Thank you for watching.